आएर यसो हेर्नुहुन्छ, आमाको त कहिले कहिले निधन भइरहेको रहेछ। अनि ती आमा मरण भयो आमाको भनेर देखेपछि बडा खुसी हुनुभयो। हो आमा, तपाईले मेरो मनको भावना बुझिदिनु भयो कि, किनभने मैले भगवानलाई प्रागट्य गर्छु, भगवानलाई प्रसन्न गराउँदछु भनेर बडो ध्यान तपस्या गरेको थिएँ। तर भगवानले भन्नुभएको थियो, संसारमा जबसम्म जन्म दिने आमा रहन्छन् तबसम्म बाबु तिमीले मलाई पाउन सक्दैनौ भनेर भन्नुभएको थियो। अनि मैले भगवानको भक्तिबाट म विमुख हुने भएँ मेरी आमाको कारणले गर्दा भनेर बडो चिन्तित थिएँ। आज मेरो भावना हजुरले बुझिदिनु भयो कि आमा भनेर यसरी बडो खुसी हुनुभयो। त्यहाँका उहाँका साथीहरू के भन्न थाले भने, हेर आमाले यसलाई कति दुःख दिएकी रहेछन्, कति कष्ट दिएकी रहेछन्। कसैले चाहिँ संसारमा जीवहरू यस्ता हुन्छन् कि आफ्ना माता पिता चाहिँ बर पिपल जस्तो लामो अवधिसम्म बाँचिराखुन् भनेर धूप धुवार गर्छन्। तर यो दासीको पुत्रले भने मेरी आमा छिट्टै मरिजाउन् भनेर जेभाको गाईको घिउ भेला पारेर निखरा कालो गाईको घिउमा अब कोइला बनाएर धूप हाल्दो रहेछ, मेरी आमा छिट्टै सुइकी जाउन् भनेर धिक्कार होस् बाबु, किन यसो गरे तैँले भनेर सोध्न थालेछन्। दासी पुत्र भन्नुहुन्छ, होइन बाबु, किनभने यो तिमीहरूलाई यसको कारण म बताउँदछु। भगवान प्राप्ति गर्नु छ भने यो संसार रूपी मायाहरूबाट अलग्ग हुनुपर्दछ। संसारमा जति पनि अल्झनहरू छन् नि त्यसबाट अलग्ग हुनुपर्दछ। भगवानले जसलाई आफ्नो बनाउनु छ भने संसारबाट पहिले एकदमै भिखारी, नाङ्गो, गरिब बनाइदिनुहुन्छ, अनेकौं प्रकारका दुःखहरू दिनुहुन्छ, अनेक प्रकारका यातनाहरू भोग गराउनुहुन्छ, अनि मात्रै आफ्नो भक्तलाई भगवानले शरणमा लिनुहुन्छ। अनि मैले भगवानलाई प्राप्त गर्नु थियो, तर मेरी आमा रहेका कारणले गर्दा मैले भगवानलाई पाउन सकिनँ। त्यसले गर्दा अब त मेरी आमा जानुभयो, अब मैले भगवान पाउने भएँ भनेर बडा खुसी भएको हुँ भनेर भन्नुहुन्छ दासीका पुत्र। अनि त्यही बेलामा यसरी अब तैपनि गृहस्थीहरूको कर्तव्य हो आफ्ना माता पिताको देहावसान भएपछि माता पिताहरूको अन्त्येष्टि काज क्रियाहरू गर्नुपर्ने। अब शास्त्रोक्त विधान अनुसार जन्म दिने मेरी आमा, जसले मलाई जन्म दिनुभयो, यत्रो बनाउनु भयो, आमाका निमित्त मैले केही गर्नुपर्छ भनेर दाह संस्कार आदि कर्महरू गर्नुभयो, सद्गत आदि कर्महरू गर्नुभयो। त सज्जन, संसारमा आमा भन्दा ठुलो कोही पनि हुँदैनन्, किनभने आमाले कति दुःख कष्ट सहन गरेर हामीलाई हुर्काउनुहुन्छ, यत्रो ठुलो बनाइदिनुहुन्छ र हामीलाई संसार देखाइदिनुहुन्छ। यस्ती माताको वर्णन हो त कहिले पनि गरेर सकिँदैन। पाँचवटा कुवामा भएको पानी एउटा कुवामा हाल्दा भरिँदैन, तर एउटा कुवाको पानी पाँचवटा कुवामा लगेर हाल्यो भने भरिन्छ सज्जन। त्यो भनेको कारण के हो भने एउटी आमाका पाँचवटा सन्तान छन् भने आमाले एउटा कुवाको पानी ती एउटी आमाले पाँचवटा सन्तानलाई गरेको माया बराबरी हुन्छ। तर ती पाँचवटा सन्तानले एउटी आमालाई गएर जति नै माया गर्छु है भन्दा पनि त्यो कुवा भरिँदैन। एउटी आमाले सन्तानप्रति गरेको जति माया हुन्छ त्यति माया कहिल्यै पनि हुन सक्दैन। त्यसले गर्दा यो संसारमा माताजीको जन्म दिने माताको महिमा ज्यादै ठुलो छ। आमा हुन् जननी चिरेर मुटु नै सन्तान जन्माउँछिन्। आमा हुन् जननी चिरेर मुटु नै सन्तान जन्माउँछिन्। शास्ति पीडा र दुःख हण्ड र खपी सन्तान हुर्काउँछिन्। आमाको ममता भुलेर जति नै सन्तान जाउन् पर, आमाको मन खुम्चिँदैन कहिले सन्तानदेखि पर। सज्जन, एउटी आमाले आफ्ना धेरैवटा सन्तानलाई जति माया गर्नुहुन्छ त्यति धेरैवटा सन्तानले एउटी आमालाई माया गर्यो भने त्यो कहिल्यै पनि पूर्ण हुँदैन।
आमाको जति माया हुन सक्दैन। र यो संसारमा सबैभन्दा ठुलो भनेको जन्म दिने आमा हुन् र आमाको सेवा गर्नुपर्दछ, आमाले दिएको संस्कारलाई मान्नु पर्दछ। 10 धारा दुध पान गराएर हामीलाई यत्रो बनाउनु भयो, सारा संसार देखाइदिनु भयो। यस्ती आमाको माया गर्नुपर्दछ। तिमीले किन यस्तो गरेको बाबु भनेर ती दासीका पुत्रलाई त्यहाँबाट भन्न लाग्नुभयो। अब दासी पुत्र भन्नुहुन्छ, हे गुरुजी, हे बाबु, अब मैले त भगवान प्राप्ति गर्नका लागि जबसम्म मेरी आमा यो संसारमा जीवित हुनुहुन्छ मैले आमाको सेवा गर्नुपर्छ। आमाको सेवामा म हरदम लागि पर्दाखेरि भगवानको भक्ति मबाट हुन सक्दैन भनेर मेरी आमाले मलाई छोडेर जानुभयो भने म भगवानको भक्ति गर्न सक्दछु भन्ने सोचेको थिएँ बाबु भनेर भन्नुभयो। अनि आफ्नी आमाको अन्तिम सद्गत कर्महरू गरेर फेरि त्यही जङ्गलमा गएर ती दासीका पुत्र भगवानको उपासना गर्दै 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 त्यहाँ रहन लाग्नुभयो। अनि यसरी गर्दै गर्दै जाँदा भगवान बडो प्रसन्न हुनुभयो। अनि भन्नुहुन्छ, बाबु अब तिमीले के का निमित्त मेरो स्तुति गर्यौ, वन्दना गर्यौ, के छ चाहना, लो वरदान माग भन्दाखेरि, हे नारदजी, हे प्रभु, हे परमात्मा, अब म हजुरको सानिध्यता हो त्यसलाई प्राप्त गर्न सकौँ, हजुरको दिव्य धाम हो त्यसलाई प्राप्त गर्न सकौँ, यो संसार रूपी विषय वासनामा म कहिल्यै नपरौँ भनेर यस्ता प्रकारले वरदान माग्नुभयो। अब आज प्रभु परमात्मा भन्नुहुन्छ, हेर बाबु, तिमीले जो वरदान माग्यौ नि, अहिलेसम्म यो संसारमा तिम्री आमा हुन्जेलीसम्म तिमीले त्यो मागे बमोजिम मैले वरदान दिन सकिनँ। अब म तिमीलाई वरदान दिन्छु, तिमी गएर यो शरीरले त भगवानको दिव्य धाम हो त्यसलाई प्राप्त गर्न सकिँदैन। तिमीले यो शरीर त्याग गरेपछि तिमी गएर ब्रह्माजीका छोरा भएर जन्म लिनेछौ, तिम्रो नाम नारद हुनेछ। तिमीलाई म एक तारे वीणा दिन्छु, त्यो वीणा लिएर तिमी सारा यो पृथ्वी तलमा भ्रमण गर्दै गर्दै जानेछौ अनि तिम्रो गति मुक्ति हो, त्यो सारा कर्महरू हुनेछ भनेर यस्ता प्रकारले त्यहाँबाट उपदेश गर्नुभयो। आज उनै दासीका छोराले आफूले पूर्व जन्ममा गरेको तपस्याको कारणले गर्दा ब्रह्माजीका छोरा नारद भन्ने नामले प्रसिद्ध भएर जन्म लिनुभयो। अनि यो पृथ्वी तलमा एक तारे वीणा बोकेर भगवानको नाम सङ्कीर्तन गर्दै नारायण नारायण गर्दै गर्दै यो पृथ्वी तलमा भ्रमण गर्नुभयो। बोलो भक्तवत्सल भगवानको। अब नारदजी भन्नुहुन्छ व्यासजीलाई, हे महाराज, त्यसले गर्दाखेरि तपाईले यो संसारमा मेरो तेरो भनेर नभन्नुहोस्। अब हाम्रो संसारमा आउँदा कसैले केही लिएर आएको हुँदैन, एउटा चिप्ले किरा जस्तो भएर आयौँ अनि यहाँ आएर अनेक प्रकारका भोग विलासहरू गरेर हाम्रो जीवन यापन भइरहेको हुन्छ। यी सारा कुरालाई छोडेर प्रभुमा ध्यान चित्त दिनुहोस् भनेर यस्ता प्रकारले आज्ञा हुन लाग्यो। बोलो गोविन्द भगवानको, भक्तवत्सल भगवानको, कुम्भकर्ण महाराजको। है, कुम्भकर्ण पनि भगवानको नाम हो त होइन? बोलो गोविन्द भगवानको। के ल्यायो तिमी आउँदा जगतमा चिप्ला किरा झैँ थियो। संसारमा सज्जन हामी आउँदा कसरी आयौँ अरे त, र भोलि जाँदा कसरी जान्छौँ अरे सुन्नुहोस् है। के ल्यायो तिमी आउँदा जगतमा चिप्ला किरा झैँ थियो, छोटो जीवन हो भनेर नबुझी तेरो र मेरो गर्यौ। होला शान्ति भनी नठान्नु कहिल्यै संसारमा के गरे, कर्मैको फल भोग्नु पर्छ नरहो जन्मेर मर्दै गरे। गर्छौ पाप खोज्छौ धर्म जान्दैनौ कर्मको गति, रिट्ठाको बोट रोपेर कहाँ फल्छ र कागती। सज्जन, अब हामी जन्मिँदा कसरी आयौँ भने आमाका गर्भबाट आउँदाखेरि हेर्नुहोस् बडो चिप्ले किरा जस्तो भएर जन्म लियौँ। ए जताततै लड्या छ भने ठाउँमा थिग्रिन सकेका छैन।
त्यस्तो भएर जन्म लियौँ। जन्म लिएर यो संसारमा बढ्दै बढ्दै गयौँ, छोटो जीवन हो भनेर बुझ्न सकेनौँ। तेरो र मेरो गर्यौँ, रिस राग द्वेष घमण्ड अहंकार आदि इत्यादि कर्महरू गर्यौँ। यसैमा मलाई सुख समृद्ध हुन्छ, जहिले पनि म शान्ति रहन्छु भन्ने सोच्यौँ। तर यो कहिल्यै हुँदैन सज्जन। जन्म र मरणको जुन चक्र भनेको कुमालेको चक्र जस्तो छ, जन्मिन्छ अनि मर्छ, अनि यो भनेको कहिल्यै पनि टुङ्गिँदैन। अनि जीवनभरि गर्ने बेलामा सधैँभरि पापै पाप गर्यौँ अनि फल चाहिँ धर्म गरेको खोज्यौँ भने त्यो कहिल्यै सम्भव हुँदैन। जस्तै रिट्ठाको बोट रोपेको छ भने फल पनि रिट्ठाकै लाग्छ सज्जन, कागती खोजेर पाइँदैन। अनि वृक्ष लगाउने बेलामा कागतीको वृक्ष लगाएको छ भने रिट्ठाको फल खोजेर त्यो लाग्दैन। जस्तो कर्म हामीले गरेका छौँ त्यही कर्मको फल भोग गर्ने हो।
जय राधे जय राधे जय राधे
अनि राम्रा कर्महरू गर्यौँ भने राम्रै कर्मको फल भोग गरिसकिन्छ।
जय राधे।
अनि नराम्रा कर्महरू गरेका छौँ भने त्यही अनुसारको फल भोग गरिन्छ। त्यसले गर्दा यो बल्ल बल्ल एकपल्ट मानव जीवन पाइन्छ। दुर्लभो मानुषो देहो देहिनं क्षणभङ्गुरं तत्रापि दुर्लभं मन्ये वैकुण्ठं प्रियदर्शनम्। एक त यो मानव जीवन पाउनु बडा दुर्लभ छ। 84 लाख योनि नरकमा घुम्दा घुम्दा एकपल्ट मानव जीवन पाइन्छ। त्यो बेला पनि केही न केही सत्कर्म गर्छु भनेर जन्म लिएको हो। कुनै नदीहरूमा स्नानहरू, गङ्गामा गएर स्नान गर्छु, मन्त्र जप गर्छु, यज्ञ गर्छु, अनुष्ठान गर्छु, त्याग तपस्या गर्छु भनेर हामीले जन्म लियौँ। तर भएर पनि अहिले हामीले सत्कर्म, यज्ञ, अनुष्ठान, ज्ञान कर्महरू गरेनौँ भने अन्त्यमा हामीले जाने ठाउँ भनेको कहाँ त भन्दा त्यही 84 लाख योनि नरक हो। कौशी काली विरह बलले बग्दछिन् रोई रोई, भन्छन् राधा मधुसूदनले सन्त सद्भाव खोई। अब जहाँ जहाँ सन्त समागम हुन्छ, जहाँ यज्ञ अनुष्ठान हुन्छ, जहाँ भागवती कथाहरू चलिरहेको छ, जहाँ सज्जनहरूको सङ्गत हुन्छ, जहाँ तीर्थहरू छन्, त्यस्ता त्यस्ता ठाउँमा जानु, अब त्यहाँको वातावरणमा रमाउनु। डाँडा काँडा हरित लहरा भन्दछन् मिताओ, नेपालैले धुरु धुरु रुँदै भन्छ काशी नजाओ। जति पनि हामीले आफ्ना पितृगणहरूलाई मुक्त गर्नु छ भने हेर्नुहोस्, अहिले त हो गया नाम गरेको तीर्थमा जाने, काशी जाने भनिन्छ नि, तर त्यो होइन सज्जन। जहाँ यो नेपालमा पनि जहाँ यस्ता पुण्य स्थलहरू छन्, कोकावराहरू भए, विष्णु पादुकाहरू भए, त्यस्ता त्यस्ता ठाउँहरूमा जाने, पितृहरूका निमित्त भनेर तर्पण पिण्डदान आदि कर्महरू गर्ने, जहाँ जहाँ पवित्र पावन नदीहरू छन् त्यस्ता स्थानमा गएर स्नान आदि कर्म गर्ने, मन्त्र जपहरू गर्ने, त्यसैमा जीवको कल्याण हुनेछ। अनि जबकि यो संसारमा जन्म लिएका त्यसैका लागि हामीले, तर पनि यो संसारमा आएर मेरो तेरो भनेर, मेरा यस्ता उस्ता भनेर जुन भनिन्छ, त्यो भनेको जम्मा मान्छेको 100 वर्षको त परम आयु नै हुन्छ। 100 वर्षभन्दा बढी कोही पनि आयु लिएर आएको हुँदैन सज्जन। अनि त्यसमा पनि 15 वर्ष भनेको बालककालमै जान्छ, 15 वर्ष भनेको वृद्ध अवस्थामा जान्छ, अनि बाँकी रहन्छ 40 वर्ष। 40 वर्षमा पनि विवाह बन्धनमा बाँधिन्छ। श्रीमतीहरूलाई छोराछोरीलाई खुसी बनाउँदा बनाउँदै हाम्रो यो उमेर हो त्यो व्यतीत भएर जान्छ।